मित्रहरू नमस्ते, स्वागत छ यहाँलाई। म सन्तोष भट्टराई, भ्लग नेपालको अर्को नयाँ एउटा सिरिजमा। लकडाउन बढ्दै गइरहेको छ र यो लकडाउन बढ्दै जाँदाखेरि व्यापार व्यवसाय जुनसुकै क्षेत्र होस् चौपट हुँदै पनि गइरहेको छ। 2 महिना सटर डाउन गरेर बस्नु परेको अवस्था छ। पछिल्लो समय चलेका व्यवसाय भनेको किराना पसल मात्रै हुन्, मेडिकल मात्रै हुन्। तर जब क्रेताहरू नै जान डराउँछन् भने तिनको पनि टार्गेटेड बिजनेस पक्कै भएको छैन होला। सिनेमा हलमा गएर थुप्रै मान्छे एकै ठाउँमा बसेर सिनेमा हेर्नुपर्ने क्षेत्र हो चलचित्र क्षेत्र भनेको। तर लकडाउनको कारण कोरोना सङ्क्रमणको डरले सिनेमा हल पनि बन्द छ। सिनेमा हल व्यवसाय फेरि पुरानै ट्र्याकमा फर्किनका निम्ति कति समय कुर्नुपर्ने हो त्यो त समयको गर्भमै छोडौँ। आजको कुराकानी हामी मेरो निम्ति विशेष बन्नेछ। मलाई टेलिभिजन क्षेत्रमा डोराउने व्यक्तित्व अनि नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित पत्रकारिता र क्षेत्रलाई नै डोराउने मार्गनिर्देशक प्रकाश सुबेदी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, आज प्रकाशजीसँग हामी कुराकानी गरौँ, अब चलचित्र क्षेत्रले कुन मोड लिन्छ यिनै विषयमा। रजतपट अङ्कल प्रकाश सुवेदीसँगको कुराकानी यहाँहरूसमक्ष प्रस्तुत गर्दैछु। प्रकाशजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि र सम्पूर्ण जति पनि दर्शकहरू हेरिरहनु भएको छ हामीलाई सबैलाई एकदमै अब यो लकडाउनको अवसरमा लकडाउनको हार्दिक नमस्कार।
पछिल्लो समय मैले सबैलाई सोध्ने गरेको छु, झन् झन् यङ लकडाउनमा देखिनु भएको छ, राज के हो?
अब भन्ने बेलामा चाहिँ अङ्कल भनेर सम्बोधन गर्ने अनि आएर चाहिँ झन् झन् युवामा देखिनु भएको छ भन्दाखेरि खै अब यो तपाईँको हेर्ने दृष्टिकोण फरक होला। म अब त्यस्तो आफूलाई पहिलाको दाँजोमा त धेरै नै बुढो आफूलाई अनुभव भइरहेको छ होइन। अब साथीहरूले भन्नुहुन्छ एकदमै ल अहिले पनि उत्तिकै देख्छु भन्नुहुन्छ, त्यो मेरो लागि चाहिँ एकदमै कम्प्लिमेन्ट हो र म एकदमै त्यही कुरालाई त्यो कुराको इनर्जीहरू लिएर चाहिँ आफूलाई बचाइराखेको छु।
पछाडिपट्टि हामीले अहिले देखिरहेको भिजुअलमा चाहिँ एकदम चिन्तन अनि पुस्तक रिडिङ गरेर समय बितिरहेछ वा के कसरी समय बितिरहेछ प्रकाशजी?
ए होइन, म पुस्तक प्रेमी नै हो। म तपाईँलाई थाहा छ नै होला, म संस्कृतको विद्यार्थी हुँ र पछाडिपट्टि मेरो देख्नुभएको जुन छ यो वेदहरू, यो वेद हो र चार वेद मसँग छन् र कहिलेकाहीँ म वेद पाठ एकदमै राम्रो गर्छु है। अहिले यहाँले मलाई भन्नुभयो भने म वेद पाठ सुनाउन पनि सक्छु। त्यस कारणले गर्दाखेरि म वेदको एकदमै वेद मलाई प्रिय लाग्छ, वेद पढ्छु। वेदको फेरि यो वेद भनेको चाहिँ मन्त्र मात्रै छैन, यसको भावार्थ पनि छ र त्यो नेपालीमा छ। त्यस कारणले गर्दाखेरि पढ्न पनि सजिलो हुन्छ। र अब वेद भनेको त के हो भनेर मैले त म व्याख्या गर्न पनि सक्दिनँ। अब सबैलाई जगजाहेर भएकै कुरा हो वेद भनेको होइन, सबभन्दा प्राचीन ग्रन्थ। त्यस कारणले गर्दाखेरि यो पछाडि वेदहरू देख्नु भएको छ र प्रायः प्रायः सबै केही चाहिँ कसैका आत्मकथाहरू छन् तर प्रायः सबै मसँग धार्मिक पुस्तकहरू रहने गरेका छन्। यो एउटा मात्रै हो, उतापट्टि अर्को पनि छ, अर्को ऱ्याक छ, त्यसमा चाहिँ अरू अरू यो चलचित्रसँग सम्बन्धित कुराहरू चाहिँ मैले लाइब्रेरी बनाएको छु। र म प्रायः प्रायः अब लकडाउनको बेलामा जस्तै अरूले भन्ने गर्नुहुन्छ नि एकदमै गाह्रो छ, म एकदम के गर्ने कसो गर्ने भनेर, मलाई त्यस्तो केही पनि छैन। मेरो लगभग 5 जनाको कम्पाउन्डमा बनेको यो घर छ र मैले अलिकति त्यसमा करेसाबारी बनाएको छु, त्यो म त्यहीँ बिजी हुन्छु, माटोसँग खेल्छु म, बाँकी योगा गर्छु, बिहान मर्निङ वाक जान्छु, योगा गर्छु, ध्यान गर्छु र फ्री टाइममा म पुस्तक अध्ययन गर्छु र विशेष गरी म वेद पढ्छु।
पक्कै पनि त्यो वेदको सार नै होला। हामीले कार्यक्रम सुरुवातमा यहाँले गर्नुभएका 4 लाइन मन्त्रोच्चारण वा भनौँ वेदको त्यो भावार्थ सहितको उच्चारणले गर्दाखेरि नै हामी आत्मीयता बढी बढेको नि हुनसक्छ। मलाई त राम्रो लाग्छ है। Thank you very much, तपाईँले यति जानकारी गराइदिनु भयो। र अब यो हाम्रो कार्यक्रमतिर लागौँ। अघि मैले सुरुवातमा भने जहाँ छोड्यौँ त्यहाँबाट सुरु हुँदैछ चलचित्र क्षेत्र वा जिरोबाट सुरु हुँदैछ, माइतीघरतिर पुग्यौँ, के छ अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ कि यसमा चाहिँ मैले अरू अरू टेलिभिजन च्यानलहरूमा पनि मैले भन्दै आएको छु होइन, प्रतिक्रिया आफ्नो यही राख्दै आएको छु। अरूभन्दा चाहिँ मेरो अलिक पृथक मत रहेको छ। अब प्रायः प्रायः साथीहरूको, मेरो साथी सर्कलहरूको सँगैमा इन्टरभ्यू भइरहँदाखेरि चाहिँ अब उहाँहरू चाहिँ सकियो, अब हामी बर्बाद भयौँ, अब उठ्नै नसकिने भन्छौँ, अब मान्छेले विकल्प सोचिहाल्नुपर्छ, अब यो चलचित्र क्षेत्र चाहिँ अब उठ्न सक्दैन भन्ने खालको कुराहरू गर्नुहुन्छ।
मेरो चाहिँ फरक छ, मैले चाहिँ त्यस्तो ठानेको छैन।
हजुर।
र यो लकडाउनलाई, यो कोभिड-19लाई चाहिँ मैले एक अवसरको रूपमा लिएको छु। र जुन यो 2 महिना हामीले घरमा बितायौँ, 2 महिना बिताउँदाखेरि पनि जति पनि चिन्तनहरू गरियो, त्यसो गर्दाखेरि चाहिँ मलाई यो कोभिड-19 चाहिँ हाम्रो लागि एउटा अवसर भएर आएको जस्तो पनि लाग्छ मलाई, होइन। हामी धेरै माथिसकेका थियौँ। अब हाम्रा धेरै कुराहरूमा जस्तै नेगेटिभ कुराहरू बढी देखिन्छ नि त, लकडाउनले गर्दा असर पर्यो, व्यापार व्यवसाय चौपट भयो, अब के गर्ने कसो गर्ने भन्ने कुराहरू दिमागमा खेल्दा खेल्दाखेरि मान्छेलाई एकदमै टेन्सन दिइरहेको छ, टर्चर दिइरहेको छ, होइन। त्यस कारणले अब मैले चाहिँ यसलाई के रूपमा हेरेको छु भनेदेखि चाहिँ कतिवटा फाइदा, यसको सकारात्मक कुराहरू हेर्नु गर्नुहोस् त, गनेर साध्यै छैन।
हजुर, हजुर। हजुर।
जस्तै अब अहिले हामीले परिवारलाई टाइम नदिएको कति भयो, हामी उही के अरे खाना खाने बेलामा जम्मा भयो या बेलुका सुत्ने बेलामा जम्मा भयो, बाँकी दिनभरि बाहिर बाहिरै हुन्थ्यो त्यसमा। अब अहिले आएर परिवारसँग टाइम के अरे दिन सकिरहेको छौँ, जो बाहिर हुनुहुन्छ बाहिरका साथीहरूलाई पनि टाइम दिन सकिरहेको छौँ क्या। अहिले हामी जतिखेर पनि अनलाइन हुन्छौँ, जतिखेर पनि भिडियो च्याटमा कुरा गर्न सकिरहेका छौँ, एभाइलेबल छौँ हामी सबैजना। त्यस कारणले एक प्रकारको मित्रता फेरि मित्रतामा चाहिँ बढोत्तरी भएको छ।
ओके।
र अर्को कुरा चाहिँ वातावरण हेर्नुहोस् कति शुद्ध छ, कति पवित्र देखिन्छ। काठमाडौँकै बाटाहरू हेर्नुहोस्, यहाँले प्रत्यक्ष अनुभव पनि गरिसक्नु भएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा त्यसका पोस्टहरू आएका छन्, टेलिभिजनमा समाचारहरू गरिरहेका छन्। यति सफा बाटो, यति राम्रो हरियाली, होइन। अब मैले काठमाडौँ आएको यतिका वर्षमा मैले देखेको थिइनँ यति यति सफा उसमा। र त्यो एक प्रकारको फेरि काठमाडौँ मात्रै होइन, सारा नेपाल सारा विश्व नै यतिखेर एकदम पर्यावरण चाहिँ एकदमै सफा छ। मैले दिल्लीको बारेमा एउटा सुनेको थिएँ कि दिल्ली यति राम्रो कहिले पनि देखिएको थिएन, यति सफा कहिले देखेको थिएन। दिल्ली त्यस्तो भइरहेको छ भनेपछि अब यसको फाइदा हो नि हाम्रो लागि त। अब अर्को कुरा चाहिँ अब हाम्रो जुन पूर्वीय संस्कृति थियो, त्यो पूर्वीय संस्कृतिलाई पश्चिमा संस्कृतिले चाहिँ थिचिसकेको थियो, मिचिसकेको थियो, त्यसले प्रभावमा पारिसकेको थियो। हामी नमस्ते गर्न छोडेर चाहिँ एकदम हलो हाईमा लागेका थियौँ, ह्यान्डसेक गर्नमा लागेका थियौँ, अङ्कमाल गर्थ्यौँ हामी, चुम्मा चाट्ना हुन्थ्यो हाम्रो। त्यो सबै कुरा अब हाम्रो फेरि पूर्वीय संस्कृतिमा चाहिँ फेरि हामी मात्रै होइन, हामी त थियौँ नै, हामीले अलिकति बाटो बिगाउँदै थियौँ भनेदेखि अरू पश्चिमा संस्कृतिहरूलाई त अनिवार्य रूपमा अब यही गर, पूर्वीय संस्कृतिकै त चिन्तन गर, मनन गर, यसमै त रमा, अब यही हो भनेर चाहिँ उनीहरूले पनि यो हाम्रो अनुसरण गर्न चाहिँ हाम्रो संस्कृतिको अनुसरण गर्न बाध्य भएका, यो हाम्रो उपलब्धि होइन, यो धेरै ठुलो उपलब्धि मैले मानेको छु, होइन। त्यस कारणले गर्दा अब यस्ता धेरै छन्, धेरै कुराहरू छन्। जस्तै अहिले मान्छेले घरमा बसेर खाना पकाउन सिकिरहनु भएको छ, कतिले योगाभ्यास सुरु गर्नुभएको छ, कतिले युट्युब हेरेर चाहिँ अरू अरू ध्यानका कुराहरू सिकिरहनु भएको छ, कतिले ध्यान गर्छु भन्नुहुन्छ। भनेपछि धेरैले यतिखेर आएर नि आफूलाई आत्मशुद्धि गर्ने पनि मौका मिलेको छ। र यसरी मैले गनाएँ भने त अरू धेरै नै अरू पनि म भन्न सक्छु, होइन। सारांशमा भन्दाखेरि चाहिँ यसका बेफाइदाहरू जस्तै अहिले हामी अब विकल्पै हामीसँग छ, हामीहरूले अहिले यो रोगसँग लड्ने भनेको दबाई खाएर होइन, अहिले हामीले बस्ने नै हो, घरमा बस्ने नै हो, बाहिर जाने होइन, अरूसँग भेट्ने होइन, अरूसँग हात मिलाउने होइन, अरूसँग त्यो के अरे जुन हामी जुन गेट टुगेदर गर्छौँ त्यो गर्ने होइन, अहिले घरमा बस्ने भनेपछि यो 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 यस्ता कुराले गर्दाखेरि चाहिँ अब नेगेटिभ भन्दा पनि पोजिटिभ कुराहरू हामी बढी लियौँ। र चलचित्रको जुन कुरा गर्नुभयो यहाँले, चलचित्रको व्यापार जहाँ थियो त्यहाँबाट सुरु गर्ने होइन, होइन, अब सकिएको पनि छैन।
ओके।
एक त तपाईँलाई थाहै नै छ, तपाईँ पनि चलचित्रको समीक्षक नै हो। चलचित्रमा के थियो भने हाम्रो वर्षमा 80-90वटा फिल्महरू, कहिलेकाहीँ 100वटा फिल्महरू बन्ने, यहाँलाई थाहा भएकै कुरा हो। र त्यसमध्ये हामीले चलेको चलचित्रको कुरा गर्नुपर्दा हामी औँलामा यसरी गन्थ्यौँ अझै पनि, होइन, 5-7वटा मात्रै चलेका चलचित्रको हामी समीक्षा गर्छौँ।
ओके।
वर्षको अन्तमा हामी समीक्षा गर्नुपर्दा यो वर्ष जम्मा 5देखि 6वटा या 7वटा फिल्महरू चले भनेर भन्छौँ, या कि लगानी उठाए कतिले फाइदा गरे भनेपछि बाँकी सबै चलचित्रहरू त चलेका थिएन, होइन। अहिले पनि चलचित्र चल्दैन भन्ने होइन, चलचित्र चल्छन् अझै पनि, मान्छेलाई मनोरञ्जन त चाहिन्छ नि, त्यसुकै जे गरे पनि। अहिले पनि त घरमा बसेर मान्छेले हेर्ने भनेको माध्यम त त्यही यही भइरहेको छ। त्यस कारणले म के भन्छु भनेदेखि अब हामीले त्यो बिग बजेटको जस्तै 2 करोड 3 करोडमा जुन हामी भन्थ्यौँ नि फिल्म बन्दैछ फलानु या, अब त्यो कुरालाई चाहिँ अलिकति हामी बिर्स्यौँ। हामीले लो बजेटमा पहिला पनि त 20 लाख 22 लाख 25 लाखका फिल्महरू हामीले हेरेकै हो नि। तपाईँलाई म उदाहरण दिन्छु, पशुपति प्रसाद भन्ने एउटा फिल्म तपाईँले हेर्नु पनि भयो होला, एकदमै राम्रो चलेको चलचित्र हो र त्यसलाई समीक्षाको दृष्टिकोणले पनि समीक्षकहरूले एकदमै उत्कृष्ट चलचित्र भनेर व्याख्या गर्नुभएको छ, होइन। त्यस कारण त्यो चलचित्र धेर महँगो चलचित्र बनेको होइन, कम लागतमा कम दिनमा बनेको चलचित्र हो। त्यसै गरी अब हामीहरूले पनि 20 22 25 बढीमा 35 40 लाखसम्म हामीले चलचित्र बनायौँ भनेदेखि हाम्रो लगानी अब चाहिँ सुरक्षित, होइन। अब चाहिँ हाम्रो लगानी सुरक्षित हुन्छ। अहिले हामीसँग हो माध्यम प्रकार देखाउने बाटो फरक, किनभनेदेखि अहिले हलमा गएर हामी हेर्थ्यौँ भनेदेखि अब त्यो हलको लागि चाहिँ के समस्या होला, त्यसको लागि केही सोच्नुपर्छ। तर हाम्रो रिलिजको लागि चाहिँ अहिले टेलिभिजनका च्यानलहरू खोलेका छन्, जो स्पेसल नेपाली फिल्म र नयाँ नेपाली फिल्म देखाउन लागि खोलेका छन्। हो त्यो माध्यम अपनाएर हामीले कम लागतमा चलचित्र बनाएर त्यसमा हामीले प्रदर्शन गर्ने वातावरण अहिले बनायौँ भनेदेखि हामी हाम्रो लगानी हामीले लगभग 6 महिनामा हाम्रो उठ्छ, सबै लगानी उठेर फाइदा पनि हुन्छ। अहिले नै टेलिभिजन च्यानलहरूले हामीले लगानी गरेको भन्दा 10-15 लाख बढी दिएर किन्न पनि सक्नुहुन्छ उहाँले। युट्युब त्यसबाट छँदैछ हाम्रो। त्यस कारणले गर्दाखेरि हाम्रो केही बिग्रेको छैन, हाम्रो खालि चिन्तन मात्रै बिग्रेको, मनन बिग्रेको। हामीले अहिले पनि सोचौँ त त्यो लगानी हाम्रो आखिर पैसा किन नउठेको भन्दा लगानी बढी भएर नउठेको होइन। त्यस कारणले गर्दाखेरि हामी कम लगानीमा यदि चलचित्र बनायौँ भनेदेखि अहिले पनि माध्यम छ, हामी अझै पनि चलचित्र बनाउन सक्छौँ। र यो बेलामा कसरी सुटिङ गर्ने भन्ने यदि लाग्छ तपाईँले प्रश्न अर्को आउँछ भनेदेखि त्यसको पनि मसँग उपाय के छ भने, जस्तै अब हाम्रो त अहिले हामी परिवारमा छौँ नि, परिवारमा 4-5 जना 7-8 जना छौँ नि होइन, परिवारमा सँगै बसिरहेको छौँ, सँगै खाइरहेको छौँ, सँगै सुतिरहेको छौँ, सँगै हिँडिरहेको छौँ भनेदेखि परिवारमा बस्न त समस्या भएन, घरबाट बाहिर निस्किनु भएन नि त, ठिक छ, ओके ल।
हो।
हामी हाम्रो परिवार बनाउँछौँ, चलचित्रमा को को हुनुहुन्छ, कलाकार हिरो हिरोइन को को, फलानु खलनायक को को हुनुहुन्छ नि, हो एउटा परिवार बनाउँछ हामी। त्यो परिवारमा चाहिँ बढीमा 15 देखि 20 जना होलान्, 25 जना होलान्।
ओके।
त्यो 25 जनालाई हामी एउटा घरमा राख्छौँ, एउटा घरमा राख्छौँ, जहाँ हाम्रो सुटिङ हुन्छ त्यहाँ जान्छौँ। हाम्रो आफ्नो एउटा गाडी हुन्छ, त्यो गाडीमा जान्छौँ। हामी अरूलाई आउन पनि दिँदैन, हामी बाहिर जाँदा पनि जाँदैन। भनेपछि त हामी घरभित्रै बसेर त या जहाँ हाम्रो लोकेसन हो त्यहाँसम्म गएर त सुरक्षा अपनाएर त हामी सुटिङ गर्न सकिहाल्छौँ। संसद रोकेको छैन, संसद चलिरहेको छ।
हो।
अस्ति राष्ट्रपतिजीले राष्ट्रपति भवनबाट यहाँ आएर तामझामका सहित आएर चाहिँ सम्बोधन गर्नु होइन, त्यो कुरा उहीँ के अरे राष्ट्रपति भवनमा एउटा प्रोजेक्ट राखेर, क्यामेरा राखेर त्यसलाई उसमा प्रोजेक्सन गर्न सकिँदैन थियो।
हो।
आखिर जनताले सुन्ने न हुन्, जनताले मोबाइलमा हेर्थ्यो बसेर, तर त्यो होइन, आएर उहाँको प्रक्रिया पुरा गर्न आउनुभयो भनेपछि राष्ट्रपतिलाई रोकेको छैन, उहाँका त्यत्रा सुरक्षाका निकायलाई रोकेको छैन, संसद चल्न रोकेको छैन, डक्टरहरूलाई उपचार गर्न रोकेको छैन, सञ्चार माध्यमहरूमा चाहिँ समाचार रोकिएको छैन, सञ्चार माध्यममा कार्यक्रम रोकिएको छैन भनेपछि त्यत्रो अस्ति देखिहाल्यो भने पुलिसले धरपकड गर्यो, जुन हाम्रो सीमा विवादमा चाहिँ आन्दोलनहरू भएका थिए, सबै हाम्रा अभियन्ताहरूलाई चाहिँ समात्दाखेरि ए सबै कोचेर लगेको थियो नि गाडीमा, त्यहाँ पनि सामाजिक दूरी कायम गरिएन भनेपछि सबै कुरा सुचारू हुने हामी चाहिँ किन नहुने?
हो। हो।
त्यस कारणले हामीले सुरक्षाका चिजहरू अपनाएर आफू सचेत भएर हामीले चाहिँ अगाडि बढ्यौँ भनेदेखि, हातेमालो गऱ्यौँ र बढ्यौँ भनेदेखि हामी पक्कै पनि हाम्रो चलचित्र उद्योग सुस्ताएको छैन भन्ने हामी उदाहरण दिन सक्छौँ।
ओके।
र यो चाहिँ फेरि जिरो लेभलबाट हामी उठ्नुपर्छ लाग्दैन, जहाँ थियौँ त्यहीँबाट ढ्याक्क सुरु गरे हुन्छ। एउटै मात्रै अहिले फेरि म दोहोऱ्याउँछु, हाम्रो त्यो बजेट एउटै हिरोले चाहिँ 50 लाख लिने भन्ने जुन गफहरू हामी थियौँ, त्यो गफहरूलाई चाहिँ अब अलिक न्यून गर्नु पर्यो र हामी हाम्रो पुरातन पहिला पहिला जसरी फिल्महरू बन्थे त्यही तरिकामा जानु पर्यो। अहिले झन् कति प्रविधि कति नयाँ नयाँ आएको छ, हामी घरमा बसेर फिल्महरू बनाउन सक्छौँ। घरमा अहिले तपाईँ र म घरमै हामीलाई स्टुडियो चाहिएको छ छैन? तपाईँ आफ्नो घरमा हुनुहुन्छ, म आफ्नो घरमा छु। अब यो तपाईँले के अरे सार्वजनिक गर्दाखेरि घर घरमा सबैले मान्छेले हेर्नुहुन्छ भनेपछि अहिले तपाईँसँग भेटेरै मैले इन्टरभ्यू दिनुपर्छ भन्ने छैन नि, हामीसँग छ नि त्यो सुविधाहरू। त्यस कारणले गर्दाखेरि सबै साधन स्रोतको उपयोग गर्दै हामी अगाडि बढ्ने हो भने चलचित्र उद्योग चाहिँ मरेको छैन, जीवित छ, अझ राम्रो हुन्छ, म एकदम आशा गर्छु।
भनेपछि यहाँको कुरालाई हामीले मनन गर्ने हो भने निर्माण तरिका पनि, मोड अफ प्रोडक्सन पनि परिवर्तन हुनु पर्यो। अब त्यसलाई डिस्ट्रिब्युसन शैली अनि रिलिज शैली पनि मोड अफ ऊ चाहिँ इलेक्ट्रोनिक्स माध्यमबाट अथवा भनौँ यो डिस्टेन्स दूरी मेन्टेन गरेर प्रविधिको चाहिँ बढी प्रयोग गर्नुपर्छ भन्न खोज्नु भएको।
होइन, यस्तो चाहिँ प्रविधिको प्रयोग त त्यसै पनि अब हामी अत्याधुनिक प्रविधिमै छौँ अहिले पनि होइन, त्यस कारणले प्रविधि त छँदै नै छ। अब हामीलाई पहिलाको जस्तो जुन पहिला तपाईँ हाम्रो कालखण्डमा हामीले जुन प्रकारको सुटिङहरू हेर्थ्यौँ, रिलमा खिचिन्थ्यो होइन, यत्र तत्र क्यान हुन्थे, अब त्यसको लागि चाहिँ तामझाम हुन्थ्यो, त्यत्रो क्रेन चाहिँ क्रेन चलाउनु पर्यो। अब त्यो केही पनि छैन, अब त रिमोटबाट जे पनि कुराहरू हुने भएको छ, लाइट पनि त्यत्रो एचएमआईहरू केही बाल्नु पर्दैन, अहिले हामीले त लिड लाइटबाट काम गर्न सक्छौँ। भनेपछि अब हामीसँग सामग्रीहरू सबै छन्, कलाकारहरू हामीसँग अहिले पर्याप्त छन्, सबैजना लकडाउनमा घरमा बस्नुभएको छ, जसलाई जो पनि एभाइलेबल हुन्छ भनेपछि यतिखेर हो क्या काम गर्ने। यतिखेर सम्बन्धित निकायमा हामी यो तरिकाले सुरक्षाको सम्पूर्ण साधनहरू अपनाएर चाहिँ सुरक्षित भएर हामी यो काम गर्छौँ, हामीलाई स्वीकृति दिनुहोस् भन्दा रोक्न चाहिँ कामै छैन नि। त्यसो भए त संसद रोक्नु पर्थ्यो नि त, संसद त रोकेन, अरू केही पनि रोकिएको छैन। भनेपछि हामीले त्यसरी काम गर्न सक्यौँ भनेदेखि चाहिँ राम्रो हुन्छ। एउटै मात्रै के हो भने अब हामीले त्यति हो कि लगानीको लागि मात्रै म जोड दिइरहेको छु, लगानी धेरै ठुलो गर्नु भएन, कम लगानी गर्नु पर्यो, कम फाइदा लिनु पर्यो, गरिरहनु, चलायमान हुन्छ उद्योग। अब धेरै लगानी गरेर डुब्नुभन्दा त कम लगानी गरेर कम फाइदा लिए त मान्छे अहिलेदेखि फाइदामा गयो नि। त्यस कारणले मैले यो
यति कुरा गरिरहँदाखेरि प्रकाशजी, हामीले थोरै निर्माण गरेपछि त फेरि बेरोजगारी, चलचित्र क्षेत्रसँग सम्बन्धित बेरोजगारी बढ्ने भयो नि त, होइन र?
होइन, सबैले यही सोचेर अहिले तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई थाहा नहुने कुरै आएको हुँदैन, नेपाली फिल्म रिलिज गर्दाखेरि कहिलेकाहीँ त 4वटा 5वटासम्म पनि जुधेका छन्, होइन? त्यति धेरै प्रोडक्सन हामीसँग छ। एक त अब ती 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 हाम्रा फिल्महरू अब अहिले पालो पाउने भयो, अब एक एकवटा गरेर रिलिज गर्दाखेरि पनि हुन्छ। फेरि म जुन माध्यमबाट चाहिँ म हाम्रो चलचित्र प्रदर्शन गर्न भन्दैछु त्यसमा जुझ्ने कुरा पनि आउँदैन, त्यसमा त टाइम टेबल छँदैछ, यति टाइम बजेदेखि यतिसम्म फलानु फिल्म, यति बजेदेखि यतिसम्म फलानु फिल्म भनेर चाहिँ हामीले टिकट काउन्टरमा गएर काट्नुको सट्टा हामीले नेटबाट तिर्छौँ त्यो पैसा, होइन? हाम्रो टेलिभिजनमा त्यति अवधिमा त्यो खुल्छ हो, त्यो माध्यममा मात्रै जाने मैले कुरा गरेको हो। अरू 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 त हामी जस्ताको तस्तै हो, सुटिङ गर्नलाई हाम्रो जे हो त्यही नै हो, बाँकी सबै त्यही नै हो। खालि लगानी घटाउँ र देखाउने भाँडो जुन अहिले हामी हलमा गएर हेर्थ्यौँ त्यो चिजलाई हामी टेलिभिजनमा जाउँ, टेलिभिजनमा प्रिमियर गरौँ। जस्तै तपाईँ
भनेपछि त सिनेमा हल त बन्द हुनुभयो भन्ने कुराहरू पो गर्न थाल्नुभयो त, सिनेमा साउजीहरू त रातभरि नसुत्लान् नि फेरि।
होइन मैले अघि पनि भने नि यहाँलाई, हलको लागि चाहिँ अब विकल्पको केही कुराहरू सोच्नुपर्छ होइन। हलका लागि चाहिँ अब त्यसलाई के गर्ने, अब त्यसलाई सरकार छ नि त, यत्रो हाम्रो विकास बोर्ड छ, त्यहाँदेखि आएर त्यसमा धेरै चाहिँ अनुदानका शीर्षकहरू हुन्छन्, जहिले पनि विकास बोर्डले चाहिँ अवार्ड गर्नलाई पैसा मात्रै बाँडेर हिँडेर हुन्छ। अब हललाई परेको बेला हललाई सहयोग गर्नु पऱ्यो, राज्यले पनि हेर्नु पऱ्यो होइन। अब राज्य यदि ब्याङ्कबाट लोन लिएर चाहिँ उसले हल गरेको छ भने ब्याज मिना गरिदिनु पऱ्यो, उसलाई छोडिदिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि विकल्पका उहरू चाहिँ अपनाएर अब मैले भनेको समस्या परेको हललाई चाहिँ हुनसक्छ। अब त्यो पनि कति दिन हो र, धेरै कुरा कुनै पनि सबै कुरा चलायमान छ क्या, चराइवैती चराइवैती हुन्छ नि। त्यस कारणले गर्दा सबै कुरो चलायमान भएकोले गर्दाखेरि आउने जाने हो क्या, मान्छे जन्मिन्छ, बाँच्छ, हुर्किन्छ, त्यसपछि मर्छ, यो प्रकृतिको नियम होइन। जन्मेपछि मर्नुपर्छ हो। त्यसै गरी केही चिज आउँछ नि, आउँछ फेरि जान्छ, हरेक चिज सधैँभरि टिकिरहँदैन क्या, आउँछ जान्छ। यो पनि केही चिजको महामारी हो, जस्तै भूकम्प आयो गयो, भूकम्पको बेला पनि त हामी तपाईँले पनि कार्यक्रम बनाएकै होला, अब सिद्धियो बर्बाद भयो भन्ने कर्मीहरू भइहाल्नुहुन्थ्यो, तर तपाईँलाई याद दिलाउँ भूकम्प पछाडि सकियो भनेर चाहिँ भनिरहँदाखेरि चलचित्र उद्योगले फड्को मार्यो। भूकम्प पछाडि यति राम्राहरू चलचित्र बने जुन चाहिँ सब सर्वत्र चर्चा भए, सबभन्दा रेकर्ड तोड बिजनेसहरू गरेका छ चलचित्र। त्यस कारणले गर्दाखेरि कुनै पनि कुरा क्षणिक हुन्छ, कुनै कुराहरू आउँछन् जान्छन्। अब त्यसलाई फेस गर्नु पऱ्यो, फेस पनि एकदम डराएर तर्सेर फलान गरेर साधनहरू अपनाएर होइन। जस्तै HIV एड्सको पनि त अहिलेसम्म उपचार छैन नि होइन त, उसको पनि त दबाई छैन नि। अब खै त सबै बाँचिरहेको छन्, सबैतिर भइरहेको छ, प्रक्रिया छ, तर सुरक्षाको चिज चाहिँ अपनाउनु पऱ्यो नि त। हो त्यसै गरी हामी पनि यसको पनि छैन। अब यो सिद्धो त बर्बाद भयो त, अब यसै गरी थुनेर बस्ने त होइन, यसका पनि कुरोहरू छन्, डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, के गर्ने, के अरे सेनिटाइज गर्ने आदि इत्यादि जुन छ, हो ती सबै कुराहरू अपनाएर हामीले कामलाई चाहिँ सुचारू गर्न सक्छौँ, हुन्छ। अब हलको लागि चाहिँ सरकारले केही हेर्नुपर्छ र चलचित्रलाई पनि सरकारले जुन प्रकारको ट्याक्सहरूको कुराहरू थियो, अब केही दिनका लागि एक वर्षका लागि ट्याक्स फ्री भनिदिनुपर्छ, सबैले के के जे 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 हो त्यो सबै कुरा गरेर चाहिँ हामीले हाम्रो उद्योगलाई बचाउन सक्छौँ।
ओके, अब अर्को प्रश्न, यो जुन बन्दको पिरियडमा लगानी अनि घाटाका कुराहरू छन्, ठुलो खाडालै पर्यो, चलचित्र क्षेत्र बर्बादै भयो भन्ने अवस्था छ वा होइन सस्टेनेबल यो चाहिँ एउटा ब्रेक हो, यो 2 महिना चाहिँ ब्रेक लियो भन्ठान्नुपर्छ, यो चाहिँ आर्थिक घाटा त्यति धेरै छैन भन्ठान्नुहुन्छ, के छ चलचित्र क्षेत्रमा?
होइन, मैले तपाईँलाई यहाँलाई सुरुमै भने नि, आखिर हाम्रो फिल्महरू त 70, 80, 90वटा फिल्महरू वर्षमा बनेर उही चल्ने भनेका सङ्ख्या त हात औँलामा गर्ने खालका थिए होइन। भनेपछि घाटा त त्यसै पनि सबैले बिहोर्दै आएकै कुरा छ। प्रत्येक वर्ष करोडौँ रुपियाँ घाटा थियो नि हामीलाई त, तै पनि फिल्महरू पनि आएका थिए, घाटा सही पनि भइरहेको थिए।
ओके।
येन केन प्रकारेण चाहिँ कहीँ चाहिँ युट्युबमा हालेर हुन्छ कि कहीँ के गरेर हुन्छ कि ओभरसिजमा कहीँ कहीँ गएर सो गरेर हुन्छ कि मान्छेले उठाइरहनु भएको थियो लगानी, केही घाटा थियो होला होइन। त्यस कारणले गर्दाखेरि घाटासँग चलचित्र उद्योग डराउँछ जस्तो मलाई लाग्दैन, किनभने घाटा सहने चाहिँ बानी परिसकेको चलचित्रकर्मीहरूलाई। अब सोचे जस्तो त्यो ब्लकबस्टर 70 के अरे 19-20 करोडको ग्रस भन्ने जुन सुन्थ्यौँ नि त्यो नहोला, तर हाम्रो लगानी पनि त हुँदैन नि। हामी त 30-40 लाखमा त फिल्म बनाउन सक्छौँ नि, मेरो त जतिजनासँग अहिले कुरा भइरहेको छ चलचित्रकर्मीहरूसँग, सबैसँग ल हामी बनाउँ ल, 5-5 लाख रुपियाँ राखौँ, 35 लाख रुपियाँ उठाउँ, फिल्म बनाउँ हामी ल भनेर अभियान सुरु गर्नेवाला छौँ।
ए ओके। भनेपछि सकारात्मक सोचले अगाडि बढ्दा बढ्दै अब माझिएका वा समूह मात्रै आउँछन्, रिक्स बोकेर चाहिँ आउँदैनन् भन्न खोजे हो त?
होइन, यस्तो छ, अब सबै सकियो बर्बाद भयो भनेर के अरे भनिरहनु हुँदाखेरि पनि सकिएको छैन भनेर अगाडि बढ्यो भने चाहिँ धेरै उपलब्धिमूलक कुराहरू हुन्छ होइन। जस्तै अब मान्छे बिरामी त पर्छ नि, मान्छे बिरामी पर्छ, हस्पिटलमा बसिन्छ, आइसियुसम्म भर्ना हुन्छ, फेरि बाँच्छ, फेरि आउँछ, फेरि ऊ तन्दुरुस्त हुन्छ, फेरि आफ्नो काममा लाग्छ। हो त्यसै गरी चलचित्र उद्योगलाई पनि केही दिनको लागि हामीहरूले चाहिँ अब यो ब्रेक लियौँ, हामीलाई अलिकति होमवर्क गर्ने टाइम पनि भयो। जस्तै कोही कथामा हुनुहुन्थ्यो भने कथा राम्रो बनाउनु होला होइन, किनभने अब घरमा बसेर एक्लै एक्लै चिन्तन गरेर या साथीभाइहरूसँग यसै च्याटमा कुरा गरेर, फोनमा कुरा गरेर, अनलाइन कुरा गरेर चाहिँ हामीले चाहिँ राय सल्लाहहरू लिएर कथा एकदमै राम्रो बने। यदि जो कथामा हुनुहुन्थ्यो भने, राइटिङमा बस्नुभएको थियो भने उहाँले यतिखेर मलाई लाग्छ धेरै राम्रो कथा लेख्नु भएको छ होइन। त्यसै गरी जसले फुर्सद पाउनु भएको थिएन उहाँले यतिखेर घरमा, जस्तै हाम्रो स्टारहरूले फुर्सद पाउनु भएको थिएन, डेट लिन गाह्रो थियो, अहिले उहाँहरू आरामसँग आफूलाई मेन्टेन गर्नुभएको छ, आफूलाई जहिले पनि काम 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 भन्ने थियो त्यो कुराहरू मुक्त हुनुभएको छ, दिमागलाई शान्त बनाउनु भएको छ। भनेपछि केही केही घाटा त पक्कै पनि हुन्छ सबैतिर, हामीलाई मात्रै होइन, सबै क्षेत्र तह तबका। अहिले टुरिज्म के अरे हेर्नु त ल कति घाटा भएको छ उहाँहरूलाई, त्यस कारणले सबैलाई भएको छ, यो सबैलाई परेको हो। त्यस कारणले अब हामी त मैले भनि पनि हालेँ, हामी 100वटा फिल्म बनाइरहेको के अरे परिप्रेक्ष्यमा, 5-7वटा चल्ने परिप्रेक्ष्यमा चाहिँ बाँचिरहेका हामी मान्छे हौँ। त्यस कारणले गर्दा चलचित्रकर्मीहरूले घाटा भएर बर्बादै भएर तबाह भइहाल्यो भन्ने चाहिँ स्थितिमा आउँछ जस्तो लाग्दैन।
अब अन्त्यमा यो लकडाउनको पिरियड र लकडाउन खोल्दाखेरि चलचित्रकर्मीहरू, प्राविधिकहरू, चलचित्रमा लगानीकर्ताहरूले कस्तो ऊर्जा सोच लिएर आउनुपर्छ त्यो बताइदिनु।
यस्तो छ, अब त पक्कै पनि एक त घरमा बसेर प्राय प्राय सबैले, हामी सबैले चलचित्रकर्मीहरूले पनि गैर चलचित्रकर्मीहरूले पनि यति धेरै फिल्महरू हेरिसकेका छौँ कि अब त घरमा बस्ने अन्य गैर चलचित्रकर्मीहरूले पनि फिल्म बनाउनलाई चाहिँ उहाँ सक्षम भइसक्नु होला, आइडिया भइसक्नु होला उहाँलाई, होइन? यति धेरै फिल्महरू हेऱ्यौँ भनेपछि अब जस्तै मैले पनि अब म सेन्सर बोर्डमा हुँदाखेरि त मैले बाध्यात्मक के थियो भने मैले फिल्म हेर्नै पर्छ होइन।
हजुर।
त्यसमाथि अब हामी चलचित्र पत्रकारितामा संलग्न भएकोले गर्दाखेरि हामी प्रिमियरमा जान्थ्यौँ, फिल्म हेर्नै पर्थ्यो, हामी समीक्षा गर्नु पर्थ्यो, त्यस कारण हामीले फिल्म हेर्नै पर्थ्यो। त्यसपछि भएर हामी चाहिँ अवार्ड समारोहहरूका चाहिँ निर्णायक हुन्थ्यौँ, त्यहाँ पनि हामीले फिल्म हेर्नै पर्थ्यो। भनेपछि फिल्म हेरेर आउँथ्यौँ, तैपनि धेरै फिल्महरू छुटेर आउँदा अहिले आएर मैले ती फिल्महरू सबै हेर्ने मौका पाएँ र मैले ओहो, अहिले म आफै पनि म त सिरियल बनाइरहेको मान्छे हो नि होइन। मैले हर्के हल्ला यहाँलाई थाहा छँदैछ, हर्के हल्ला भने कति 350 भाग मैले चाहिँ मेरै निर्देशनमा बनेको र प्रसारण भइरहेको चिज थियो। त्यति पछाडि आएर रिसाली माफ भनेर पनि हामीले 100भन्दा बढी एपिसोड देखाइसकेका छौँ। अहिले यो लकडाउनको कारणले गर्दा केही दिन हाम्रो स्थगित भएको छ, अब हामी फेरि त्यसलाई सुचारू गर्दैछौँ। भनेदेखि चाहिँ हामी जुन हामी काम गरिरहेको थियौँ नि, त्यस कारणले गर्दाखेरि अब फिल्मको क्रिएसनको कुरामा पनि अहिले म गएर रिसानी माफै यदि मैले सुटिङ गरेँ भने पनि अब मेरो खिच्ने तौर तरिका अलिक फरक हुन्छ, किनभने मैले धेरै चलचित्रहरू हेरेर त्यसबाट मैले धेरै कुरा ए यसरी गर्नुपर्ने रहेछ है, ए यो पञ्च यो यस्ता यसरी पञ्च लाइन यसरी दिनुपर्ने रहेछ भनेर भन्ने कुराहरू चाहिँ अहिले घरमा बसेर होमवर्क गर्न पाइरहेको छौँ नि हामीले। भनेपछि अब आउने चलचित्रहरू पक्कै पनि केही न केही फरक हुनेछन्, पक्कै पनि राम्रा हुनेछन्, सन्देशमूलक हुनेछन् र मनोरञ्जनात्मक हुनेछन्, मलाई एकदम पूर्ण विश्वास छ।
ओके। ओके, अब चलचित्र कर्मी अनि त्यसै गरी हामी पत्रकार समग्र क्षेत्र सबैलाई के भन्दै बिदा चाहनुहुन्छ त अन्तिममा?
होइन, अब त्यही हो, सबैले हताश मनस्थिति छोडौँ र त्यो नेगेटिभ कुराहरू धेर जुन युट्युबमा के अरे अनलाइनहरूमा जुन प्रकारका समाचारहरू आउँछन् त्यसको हेरेर आफ्नो दिमागलाई चाहिँ एकदम बोझ नबनाउँ, त्यसमा नआत्त्यौँ। त्यस कारणले गर्दाखेरि एकदमै हामी चाहिँ दिमागलाई यतिखेर घरमा बसेर शान्त भइरहेको बेलामा चाहिँ शान्तै बनाएर अब अझै ऊर्जा चाहिँ गेन गरौँ, हामी अझै ऊर्जा लिउँ बाहिरबाट र अब योजना बनाउँ। अब यो बेलामा एकदम दिमाग शान्त भएको बेलामा योजना बनाउँ। अब डर लाग्छ अहिले फिल्म बनाइहाल्न डर लाग्छ भनेदेखि ग्रुप बनाउँ, 5-5 लाख हाल्ने ग्रुप बनाउँ, डुबिहाल्यो भने भनेदेखि 5 लाख रुपियाँ डुब्ने हो भन्ने आखिरी मान्छेले करोडौँ रुपियाँ त डुबाइरहेको थियो भने अब 5 लाख डुबाउँ। त्यस कारणले गर्दा यो योजनाहरू बनाउँ। त्यस कारणले गर्दा एकदम हताश हुने कुरा छैन, चलचित्र उद्योग सकिएको छैन, चलचित्र उद्योग निरन्तर छ। अहिले पनि त युट्युबमा हाल्ने दर्शकहरूको त के अरे निर्माताहरूको त पैसा आइरहेको छ नि, युट्युबमा दर्शकले हेरिरहनु भएको छ घरमा बसेर, भनेपछि हाम्रो सकिएको स्थिति छैन नि।
त्यस कारणले गर्दाखेरि हामी सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हतोत्साही नहुनुहोस् यो कोरोनालाई। तर म अझै पनि यति भन्छु कि अहिले गएर बाहिर गएर गइहाल्नुहोस्, त्यो भिडिहाल्नुहोस्, सबै त्यो उ गरिहाल्नुहोस् भन्न खोजेको होइन। सामाजिक जुन हाम्रो अहिले यसको लागि चाहिँ यो के अरे कोरोनाको लागि चाहिँ बनाइएका नीति नियमहरू छन्, विधि विधानहरू छन्, त्यसलाई अनुसरण गर्दै हामीले आफ्ना चिजहरूलाई एकदम चलायमान बनाउन सक्छौँ, हाम्रो उद्योग बचाउन सक्छौँ। त्यस कारणले हाम्रो उद्योग सकियो, हाम्रो बर्बाद भयो, अब हामी के गर्ने होला भनेर आत्तिनुभन्दा अब हामी के नयाँ गर्छौँ भन्ने सोच राखेर अगाडि बढ्यौँ भने पक्कै पनि यो लकडाउनलाई, यो कोभिड-19लाई हामी परास्त गर्न सक्छौँ।
Thank you very much Prakashji, यति भनिदिनु भयो।
अच्छा, म बिचमा अझ एउटा भन्छु सर, मैले यी कुराहरू राखेँ नि, यी कुराहरूमा तपाईँलाई होइन यसले गलत गरिरहेको छ, गलत कुरा गरेको छ जस्तो लागेको छ भने अहिले भन्नुहोस्, भने ठिक लागेको छ, तपाईँ पनि जनतालाई सन्देश दिनुहोस्, हाम्रा कर्मीहरूलाई सन्देश दिनु, तपाईँ पनि सञ्चारकर्मी हो होइन, तपाईँ यदि सबै चलचित्र कर्मीहरूसँग तपाईँको त्यो राम्रो निकटको सम्बन्ध रहेको छ, तपाईँ पनि यो कुरामा यदि कुरा मेरो कुरामा सहमत हुनुहुन्छ भने तपाईँले पनि भन्नु पऱ्यो क्या, हो यसले चाहिँ ठिक कुरा गर्यो या गलत कुरा गर्यो भनेर तपाईँले यो हाम्रो कार्यक्रमको अन्तमा सारांशमा आफ्नो निचोड प्रस्तुत गरेर हाम्रा जे हो त्यो मनमा लागेको कुरा तपाईँले पनि भन्नु।
Thank you very much समयको लागि। बिदा हुन्छ अहिले।
हस्, धेरै धेरै धन्यवाद सन्तोषजी। हस्, नमस्कार।
मित्रहरू, उहाँ हुनुहुन्थ्यो प्रकाश सुबेदी, लामो समय चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तित्व, धेरै चलचित्र कर्मीहरू अनि चलचित्रहरू हेरेर चलचित्रलाई नजिकबाट निहाल्नुभएका व्यक्तित्व, लामो समय प्रिन्टिङ, त्यसै गरी इलेक्ट्रोनिक मिडिया, सबै मोड अफ मिडियामा आबद्ध व्यक्तित्व। उहाँसँगको कुराकानी आज हामीले प्रस्तुत गऱ्यौँ। पक्कै पनि उहाँले भनेका कुराहरू, यो कुरा आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने चलचित्र क्षेत्र अगाडि बढ्नलाई, फड्को मार्नलाई अनि यो जुन कोभिड-19 को यो लकडाउनको पिरियडमा क्रिएट भएको भ्याकुम फुलफिल गर्नलाई साथ मिल्दछ। अब हेर्ने शैली परिवर्तन भएका छन्। पक्कै पनि सिनेमा हलहरूमा धेरै मास ग्यादरिङ गर्न संसारमै दिँदैन होला जस्तो लाग्छ। सोसियल डिस्टेन्सिङ गरी नै गरिरहनुपर्छ जस्तो लाग्छ। अब साइन्टिस्टहरूले अनि त्यसै गरी डक्टरहरूले भनेका कुराहरूलाई यसो आत्मसात गर्ने हो भने औषधि बनिहाल्छ भन्ने छैन, तर कोरोनालाई साथमै लिएर हिँड्नुपर्छ। अघि प्रकाशजीले भने जस्तै एचआइभीलाई हामीले साथमै लिएर हिँडेका छौँ नि, तर प्रिकर्सन पनि हामी साथमा छौँ नि त, जनचेतना पनि हामीले सचेत भएर हिँडेका छौँ। त्यसै गरी कोभिड-19 को यो महामारीलाईसँग सहज रूपमा जुझ्नका निम्ति जुन आवश्यक पूर्वाधारहरू अनि जे जे नीति नियमहरू बनेका छन् त्यसलाई साथ लिँदै अगाडि बढ्यौँ भने सबै क्षेत्र हामी टिक्न सक्छौँ। आजलाई भने चाहिँ मलाई पनि बिदा दिनुहोस्। आगामी दिनमा नेपाली चलचित्र क्षेत्रको निरन्तरता अनि चलचित्र क्षेत्रले फड्को मार्न सफल होस्, यही कामनासहित म सन्तोष भट्टराईले पनि बिदा दिनुहोस्। नमस्ते, यहाँको दिन शुभ रहोस्।